हाम्रो शिरमाथि चाहिँ घुमिरहने हुन्थ्यो होइन। तर प्रभु यीशु मसीह आउनु भएपछि हाम्रो हृदयमा चाहिँ आत्मा हाम्रो हृदयमा हालिदिनु भएको छ होइन, हृदयमा आउनुभएको छ होइन। त्यस कारणले चाहिँ हामीले अब उपासना गर्दाखेरि कसरी गर्ने त? अब एक घन्टाको लागि या 2 मिनटको लागि हो कि उपासना गर्ने कसरी हो? प्रभु यीशु मसीहले भन्नुभयो, तिमीहरूको शरीर होइन परमेश्वरको बनाउनु भएको स्ट्रक्चर मान्छेको चाहिँ नि आत्मा, प्राण, शरीर होइन, तिन थरीको तिन किसिमले बनाउनु भएको छ। त्यस कारणले चाहिँ मान्छेले खास पुरानो समयमा चाहिँ नि आत्माले उपासना गर्दैन थियो होइन, खालि शरीर निहुराउने, घुँडा टेक्ने होइन, शरीर उसले प्राणले मात्रै उपासना गर्थ्यो होइन पुरानो समयमा। जब यीशु मसीह आउनुभयो होइन, यीशु मसीह आउनु भएपछि किनभने हामीलाई चाहिँ उहाँको आत्मा हाम्रो हृदयमा हालिदिनु भयो। अनि हाम्रो हृदयभित्र हालिदिनु भएपछि हामीले उपासना गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। किनकि प्रभु यीशु मसीहले हाम्रो लागि कसरी प्रेम गर्नुभयो भने यीशु मसीह त क्रुसमा होइन हाम्रो लागि क्रुसमा सहनु वेदनाहरू होइन सहनु भएको कुरा हामी पाउँछौँ। अनि हामीले उपासना गर्दाखेरि चाहिँ हाम्रो हृदयले टेक्नुपर्छ होइन, खालि उसले मात्र होइन, घुँडाले होइन, शरीरले प्राणले मात्र होइन, हाम्रो हृदयले पनि निहुरेर हृदय अनुसार नै हामीले निरन्तर प्रार्थना गर्नुपर्ने कुरा चाहिँ हामी वचनद्वारा पाउँछौँ। त्यस कारणले चाहिँ अब प्रभु यीशु मसीह हामीले किन उपासना गर्ने त होइन, किन उपासना गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यशायाहमा आउनुहोस्, यशायाह 53मा, 53को यशायाह 53मा पढिदिनुहोस् कसरी 3:2बाट।
किनकि ऊ उहाँको सामु एउटा फलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ।
हजुर,
उसको न केही रूप न कुनै शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो कुनै सुन्दरता छैन कि हामीले उसको चाहना गरौँ।
पढिजानुहोस्।
मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग परिचित यस्तो मानिस जसले कि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ।
हजुर
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो।
हजुर
हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आआफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
हजुर, यो चाहिँ कस्तो हो भने मान्छे जाति चाहिँ अब सुरुमा के भयो भने जब परमेश्वरले बनाउनु भयो होइन, बनाउनु भएको समयमा के भयो, मान्छे जातिले परमेश्वरको अगाडि पहिला त परमेश्वर साथसाथै हिँड्थ्यो होइन, परमेश्वरको नजिकमा होइन, परमेश्वरको अगाडि सङ्गति गर्थ्यो। तर जब अपराधमा फस्यो होइन, अपराधमा फसेपछि के भयो, अपराधले गर्दा जुन मृत्युमा पुग्यो। अब मृत्युमा पुगेपछि अब त्यो कहाँ जाने भयो, सिधै नरकमा जाने भयो मान्छे जाति। अब त्यसबाट बच्नुको लागि परमेश्वरको एउटै योजना थियो, पूर्व योजना। यो परमेश्वरले पूर्व पहिला नै योजना बनाइसक्नु भएको थियो कि मैले मान्छे जाति बनाउँछु, मान्छे जातिले चाहिँ एउटा मान्छे जाति कसरी उसमा पापमा फस्न गयो भन्दाखेरि, किनभने परमेश्वरले मान्छे जातिले चाहिँ एउटा स्वेच्छा आफ्नै विचारमा परमेश्वरले बनाउनु भएको थियो। किनकि उहाँ परमेश्वर आफू जस्तै बनाउनु भएको होइन, परमेश्वर पनि उहाँ स्वेच्छा विचारको परमेश्वर हुनुहुन्छ। त्यस कारणले चाहिँ फ्री will भनिन्छ त्यसलाई इङ्ग्लिसमा। अनि यसरी चाहिँ मान्छे जातिलाई यसरी परमेश्वर जस्तै बनाउनु भएकोले सोच्ने विचार गर्ने चाहिँ उसलाई पनि त्यस्तै किसिमले मान्छे जातिले दियो। अनि मान्छे जातिले त्यसरी दिँदाखेरि मान्छेले चाहिँ जुन एउटा शैतानको उसमा पस्यो होइन, उसले चाहिँ झुक्यायो, किनकि त्यसले गर्दाखेरि जुन पापमा फसिगयो होइन। अब सबै वृत्तान्त बताउनु टाइम लाग्छ। यसरी पापमा फसेपछि के भयो होइन, पापमा फसेपछि मान्छे जाति चाहिँ मृत्युमा पुग्ने भयो। अनि मृत्युमा पुग्दाखेरि के हो भने नरक युग युगसम्म होइन, किनकि परमेश्वरले बनाउनु भएको मान्छे होइन, अनि परमेश्वरलाई एकदमै दुःख भयो, दुःख लाग्यो। अनि यसले गर्दा उहाँको योजना यसमा चाहिँ पिता अनि पुत्र पवित्र आत्मा होइन, तिनजना हुनुहुन्थ्यो, सल्लाह गर्नुभयो होइन। यस अनुसार हामीले पढ्छौँ भने उहाँले चाहिँ पूर्व योजना अनुसार नै यो थियो। अनि यीशु मसीह अनि पवित्र आत्मा प्रभु, अनि यसरी चाहिँ उहाँले चाहिँ मानिस जातिले गल्ती गर्यो भने के गर्ने, पुत्र यीशु मसीहले चाहिँ यस संसारमा मेमनाको रूपमा होइन, थुमाको रूपमा यस संसारमा यहाँ उसमा हेऱ्यौँ भने थुमाको रूपमा हामी आउनुभएको हामी देख्छौँ। प्रकाशको प्रकाश 13:8 पढ्यौँ भने चाहिँ उहाँ उत्पत्तिभन्दा अगाडिकै कुरा यहाँ पढिदिनुहोस् त।
अनि पृथ्वीमाथि बस्ने सबैले यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
यसरी थुमा होइन, थुमा चाहिँ नि पहिले नै उहाँलाई चाहिँ थुमाको रूपमा चाहिँ घोषित भइसकेको रहेछ होइन। प्रभु यीशु मसीह चाहिँ प्रभु यीशु मसीह यसरी मान्छेको लागि चाहिँ अब थुमाको रूप होइन, संसारमा मान्छे पापमा फसिगयो। अब पापमा फसेपछि मान्छेलाई बचाउनको लागि अरू कुनै उपाय थिएन होइन। मान्छे जातिलाई बचाउन एउटै उपाय, किनकि एउटा पवित्र बलिदान हुनुपर्ने थियो। पवित्र बलिदान हुनुको लागि कुनै किसिमको पशु प्राणी त्यस्ता कुनै किसिमको थिएन। त्यस कारणले चाहिँ मान्छे नै बलिदान हुनुपर्ने, मान्छे पनि कस्तो पवित्र, अनि एउटा परमेश्वर पुत्र यीशु मसीह मात्रै पवित्र हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ उहाँ यस संसारमा चाहिँ बलिदान हुन यस संसारमा आउनुभयो होइन। हामी यहाँ वचनद्वारा यसरी उहाँ यस संसारमा आउनु भएको हामी पाउँछौँ। उहाँ चाहिँ यसरी बलिदान हुन आउनुभयो अनि उहाँले चाहिँ धेरै नै ठुकाइ कुटाइहरू यहाँ सहेको कुरा हामी यहाँ पाउँछौँ। पढ्यौँ भने यहाँ रोमीमा होइन, रोमीमा हेरौँ भने कति पाउँछ है, रोमी 5 होला सायद होइन, रोमी 5:12 पढ्नु सायद।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
हजुर हजुर, अर्को 13 पनि पढ्नुहोस् त,
किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन।
15 पनि पढिदिनुहोस् त।
तर अपराध जस्तो छ, अनुग्रहको वरदान त्यस्तो छैन, किनकि एकजनाको अपराधको कारणले धेरै मरे भने परमेश्वरको अनुग्रह र एकजना मानिस येशू ख्रीष्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैका निम्ति झन बढ्ता गरी प्रशस्त भएको छ।
यसरी चाहिँ केमा पाप मृत्यु आयो भने आदममा होइन, यहाँ भनेपछि एकजना मानिस आदम होइन, यसमा मृत्यु आयो भने अनि अनुग्रहको वरदान चाहिँ नि प्रभु यीशुबाट नै पाएको हामी पाउँछौँ। प्रभु यीशुबाट चाहिँ हामीलाई चाहिँ एउटा, किनभने अब जुन अनुग्रहको वरदान उहाँले हामीलाई दिनुभयो, किनभने पापबाट छुटकारा उहाँले हामीलाई पाउनु भएको कुरा हामी यहाँबाट पाउँछौँ। किनभने प्रभु यीशु मसीह यस संसारमा हाम्रो पापको लागि बलिदान हुन आउनुभएको कुरा हामी पाउँछौँ। यसरी चाहिँ प्रभुले यसरी प्रेम गर्नुभयो हाम्रो पाप र अपराधको लागि होइन। यसरी कसरी भने यहाँ क्रुसमा टाङ्नुभयो, किनकि हामी मान्छे जाति टाङ्गिनु पर्ने थियो, किनकि क्रुस भनेको एउटा किनभने यो सजाय दिने काम होइन, सजायको एउटा श्रापित हो।